अहिले भन्छौ मैले नै फसाए रातो बरु म त हजुर।
ए बेला छँदाको भनी को भनी पहिला हिँड मन पर्या हो भनी रातो बरुको म त सानोको।
यो मनभित्र अरू कोही छैन भो, त्यसै पहिला हिँड्न त भइन भो।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका इस्याल सन्जाल लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङबाट पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै परिचित राख्न सफल भएका गायक चिज गुरुङले जानकारी दिएअनुसार आफूले इस्याल सन्जालसँग गाएको लाइभ दोहोरी आज भोलि पनि मिलियन मिलियन भ्युज पनि जान सफल दर्शक श्रोताले आफूलाई यति धेरै माया र साथ पाउन सफल भयो भने लोक तथा दोहोरी चर्चित गायिका इस्याल सन्जालले जानकारी गराउनु भएको छ। दर्शकबिन नमस्कार। दर्शकबिन पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका इस्याल सन्जाल र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी दिएअनुसार आफूहरूले गाएको लाइभ दोहोरीको केही टुकहरू सामाजिक सञ्जालमा आज भोलि पनि निकै नै भाइरल भइरहेको दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको र आफूले इन्डियानी कार्यक्रमबाट लाइभ दोहोरी गाएपछि आफू इस्याल सन्जाल भनेर आफू निकै नै परिचित हुन सफल भएको लोक तथा दोहोरी चर्चित गायिका इस्याल सन्जालले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफ्नो देउडा गीतमा पनि भोकल रहेर आफूले अभिनय गर्दै आएको र आफूले विभिन्न गीतहरूमा अभिनय र आफ्नो भोकलमा पनि रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका इस्याल सन्जालले जानकारी गराउनु भएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र यतिखेर पनि आफू काठमाडौँमा बसेर गीत सङ्गीतलाई निरन्तर अघि बढाउँदै आएको र देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुने पनि अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका इस्यालले जानकारी गराउनु भएको छ। गायक लन्ठुसँग आफूले गाएको लाइभ दोहोरी यतिखेर पनि बजारमा निकै नै राम्रो प्रतिक्रिया दर्शक श्रोताले निकै नै मन पराउँदै आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका इस्याल सन्जालसँग आफूले गाएको लाइभ दोहोरी केही टुक्काहरू पनि आज भोलि पनि टिकटक र युट्युब पेजहरूमा निकै नै भाइरल र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका इस्याल सन्जालसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आजभोलि टिकटकमा निकै नै भाइरल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत आज भोलि पनि बजारमा मिलियन मिलियन भ्युज पनि आउन सफल भएको दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रिया आइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका इस्याल सन्जाल र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ।